नयाँ वर्षले समाजवादको यात्रामा अग्रसर हुने प्रेरणा मिलोस्, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। भरतपुर माओवादीलाई नदिन काङ्ग्रेस बैठकमा कुरा उठेपछि देउबाले भने यस्तो, माओवादीमा निकै ठुलो खैलाबैला। कुमार नेपालका कारण कैलालीमा गठबन्धनका दलबीच सहमति जुट्न नसकेको काङ्ग्रेस र माओवादीको आरोप। मेयर टिकट पाउन सँगै सांसदको बार्गेनिङ। माओवादी कार्यकर्ताले कुरा नमिलेपछि आफ्नै कार्यालय गरे तोडफोड। पार्टी कार्यालयमा तोडफोड गरेपछि मेयरका आकांक्षी अन्सारी माओवादीबाट तुरुन्तै निष्कासित। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, कुरा आफै मिलाउनुहोस्। हिन्दूवादी र क्रिस्चियन प्रचारका लागि लिएर ओलीले बनाए गठबन्धन, गठबन्धन गरेर को को आउने हो, हामी एक्लै लड्न सक्छौँ, ओलीको भनाई। 2078मा उथलपुथलको राजनीति, देउबा इन ओली आउट। रेणु दाहाललाई चितवनबाट जिताउन पुष्पकमल दाहाल प्रचण्डलाई गठबन्धन चाहिएको ओलीको गम्भीर आरोप। प्रदेश सांसद मेयर पदमा उठ्ने भएपछि एमाले झापामा तरङ्ग, कार्यकर्तामा असन्तुष्टि बढ्यो। अन्तत पल शाहले गरे जेलबाटै यति ठुलो खुलासा। दुर्गेश थापासँग कुनै पनि फोन सम्पर्क नभएको र उनले जति पनि कुरा बताएका छन् त्यो सम्पूर्ण झुटो भएको खुलासा। लोकसेवा आयोगले माग्यो ठुलो सङ्ख्यामा कर्मचारी, एसी उत्तीर्णले पनि दिन पाउने आवेदन। अख्तियारद्वारा एकै दिन 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बझाङमा जीप दुर्घटना हुँदा चालकको ज्यान गयो। उता ओखलढुङ्गामा पनि जीप दुर्घटना हुँदा दुई प्रहरी जवानको मृत्यु। दुर्घटनाका मृतक दुई प्रहरी जवानको शनाखत भयो। शिक्षकलाई करार अवधि थपिदिन्छु भनेर 3 लाख घुस लिने पक्राउ। माध्यमिक तह शिक्षक अध्यापन अनुभूतिको विज्ञापन खुल्यो। छात्र यौन दुर्व्यवहार गरेको आरोपमा प्राविधिक शिक्षालयका प्रिन्सिपल प्रहरीको फन्दामा। उपत्यकाको फोहोर व्यवस्थापन गर्न अझै केही दिन लाग्ने। चर्चित नायक तथा अभिनेता पल शाह बारे आयो निकै ठुलो खबर। पल शाह कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। पीडितले न्याय पाएन या गल्ती थियो, यो पनि सम्पूर्ण जानकारी। तीनवटा गाडीसहित लाखौं मूल्यको कपडा र सुपारी बरामद। आजबाट 2079 सुरु। शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइदिई 46 किसिमका मानव कंकाल सहित एकजना भारतीय नागरिक पक्राउ। र 2078 को शिक्षा क्षेत्रलाई फर्केर हेर्दा यस्तो सम्पूर्ण परीक्षाबारे आयो निकै ठुलो खबर। कुन कुन परीक्षा कहिलेबाट हुँदैछन्, कुन कुन परीक्षा सर्यो, यसबारे पनि सम्पूर्ण जानकारी। निस्सासिएर महिलाको कोठाभित्रै ज्यान गयो, दुर्घटनामा मृतक दुई प्रहरीको शनाखत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजबाट 2079 साल सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। उन्नति होस्, प्रगति होस्, सुख सुखै होस्, दुःख कसैलाई पनि नपरोस्, यही छ हाम्रो 2079 को शुभकामना। नेपाली खबर मिडियाको तर्फबाट तपाईँ सम्पूर्णहरूलाई सुख समृद्धिको हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र पर्साले नेता रहबर अन्सारीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै अन्सारी सहित 3 जनालाई पार्टीको अनुशासन विपरीत हरकत गरेको भन्दै निष्कासन गरिएको हो। अन्सारी माओवादी वीरगञ्ज महानगरपालिका कमिटिका अध्यक्ष समेत हुन्। देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा पार्टीलाई नै बदनाम गराउने कार्य निन्दनीय छ, विज्ञप्तिमा भनिएको छ। स्थानीय चुनावमा समेत धक्का पार्ने कार्य, अनुशासनहीन गुण्डागर्दी, अराजक गतिविधि गर्ने गराउने 3 जनालाई आजकै मितिबाट साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको माओवादी केन्द्रले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि छोरी रेणु दाहाललाई चितवनबाट जिताउन गठबन्धन चाहिएको आरोप लगाएका छन्। सुनसरीको इनराउमा एमाले बुधबार आयोजना गरेको आमसभामा उनले जतिसुकै दल मिलेर भिडे पनि जित भने नेकपा एमालेकै हुने दावी समेत गरेका छन्। अध्यक्ष ओलीले एमालेसँग भिन्न अझै अरूसँग समेत मिलेर आउन पनि सत्तारूढ पाँच दलीय गठबन्धनलाई चुनौती दिएका छन्। गठबन्धन गरेर को को आउने हो, सबै मिलेर आउन्, हामी एक्लै लड्न तयार छौँ, एक्लै पराजित गर्न सक्छौँ। उनले भने पाँच दलीय गठबन्धन, छ दलीय गठबन्धन जतिसुकै दलीय हुन्, विचारहरू गठबन्धन नै अल्पत्र अवस्थामा छ। ओलीले सत्तारूढ गठबन्धन खिँदै गएको उल्लेख गर्दै नडराइकन चुनावी मैदानमा जुट्न पनि एमाले नेता कार्यकर्तालाई सचेत गराएका छन्। आमसभामा सुनसरीको भोक्राहा नगरसिंह गाउँपालिकाका अध्यक्ष समेत रहेका जसपाका नेता महेन्द्र प्रसाद यादव एमालेमा प्रवेश गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले वर्ष बदलिँदा हर्ष बढ्नुपर्नेमा त्यसो हुन नसकेको उल्लेख गरेका छन्। नयाँ वर्ष 2079 को पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै शाहले चर्का नारा र आश्वासनले नेपाली जनमानसलाई सन्तुष्ट पार्न नसकेको उल्लेख गरेका छन्। वर्ष बदलिँदा हाम्रो हर्ष पनि बढ्नु पर्दछ। भित्ताको पात्रो फेरिएपछि जनजीवनमा स्तर वृद्धि पनि हुन पर्दछ, उनले सन्देशमा उल्लेख गरेका छन्। तर चर्का नारा, गहकिला आशा, आश्वासन तथा अर्थहीन परिवर्तन वा रूपान्तरणको प्रक्रियाले नेपाली जनमानसलाई शान्त र सन्तुष्ट पार्न सकिरहेको छैन। उनले सबै राष्ट्र, सबै समुदाय मिलेर रहून्, कतै अशान्ति नहोस् र कोही कसैमा विभाजन विभेद नरहोस् भन्ने आफूहरूको मान्यता उल्लेख गरेका छन्। नेपालको कूटनीति कमजोर बन्दै गएको उनको आरोप छ। छिमेकी मित्र राष्ट्रहरूप्रति हामीले अवलम्बन गर्ने नीति तथा व्यवहारले हाम्रो उन्नति प्रगतिलाई मात्र प्रभावित गर्दैन, मुलुकको स्थायित्व, शान्ति र राष्ट्रिय अस्मिता समेतमा कुनै न कुनै स्तरको प्रभाव पर्न जाने अवस्थालाई सम्झेर हामी सदैव चनाखो हुनुपर्दछ। उनले सन्देशमा लेखेका छन्, यही भावनालाई आत्मसात गर्दै नेपाल शान्ति भूमि बन्न सकोस् भन्ने आकांक्षा हामीले राखेका छौँ। तर आज नेपाल कोहीसँग कतै टाँसिएर कसैको प्रति दुर्भाव राख्ने मार्गतर्फ लाग्यो कि भन्ने जुन धारणा उत्पन्न भएको छ त्यो आफैमा आत्महीनताको विषय बन्न गएको छ। उनले मुलुकको अर्थतन्त्र खस्किँदै गएकोमा पनि चिन्ता व्यक्त गरेका छन्। हाम्रो अर्थविदहरू तथा उद्यमीहरूले गलत मौद्रिक र कमजोर वित्तीय नीतिका कारण अर्थव्यवस्था जटिल बन्दै गएको चिन्ता गरिरहेका छन्। नेपालीको घर घरमा बढ्दो महँगी र थपिँदो आर्थिक बोझले जीवन गुजारा गर्न अत्यन्त कठिन भएको दुखेसो गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रको विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इस्नाथ नगरपालिका 7 मा रहेको बीपी कोइराला आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक सहित दुईजनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँको टोलीले बुधबार घुसको रकम सहित रङ्गेहात नियन्त्रणमा लिएको छ। अख्तियारले 1.5 महिनाको अवधिमा यस जिल्लाबाट घुसको रकमसहित पक्राउ गरेको यो दोस्रो घटना हो। विद्यालयका प्रधानाध्यापक राकेश ठाकुर र उनका सहयोगी दिपेन्द्र कुमार झालाई अख्तियारको केन्द्रीय कार्यालय टंगालबाट डीएसपी पुष्पमल्ल ठकुरी नेतृत्वको टोलीले सदरमुकाम गौरु जोड्ने जिल्लाको सहायक मार्गको सरो अट्ठा चोकबाट नियन्त्रणमा लिएको बताइएको छ। ठाकुरले आफ्नै विद्यालयले उच्च माध्यमिक तहमा अध्यापन गर्ने दुई शिक्षकको समय अवधि म्याद थप गर्न जनही 1,50,000 रुपियाँ लिने गरेका थिए। त्यही बेला घुसको रकमसहित अख्तियारले नियन्त्रणमा लिएको हो। प्रधानाध्यापक ठाकुरले पैसा दिएपछि मात्र म्याद थप्ने माग अगाडि सारेपछि पीडित शिक्षकले अख्तियारलाई जानकारी गराएका थिए। अख्तियारका केन्द्रीय प्रवक्ता श्याम भण्डारीले 3 लाख घुसको रकमसहित दुवैजनालाई नियन्त्रणमा लिएको पुष्टि गरेको छ। अख्तियारको टोलीले करारको शिक्षकको म्याद थप्ने बहानामा 3 लाख रकम माग गरेको र उक्त रकमसहित दुवैजनालाई नियन्त्रणमा लिएको जनाएको छ। उनले भने बाँकीको कुरा सोधपुछ र अनुसन्धानपछि खुल्नेछ। टोलीले सामान्य सोधपुछपछि ठाकुर र सहयोगी झालाई आवश्यक कारबाहीका लागि अपराह्न काठमाडौँ पुर्याएको छ। प्रधानाध्यापक ठाकुरले शिक्षक नियुक्ति र म्याद थप्ने बहानामा शिक्षकहरूबाट रकम लिने गरेको स्थानीयको गुनासो छ। दर्शकबिन आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। कङ्गोमा मृत्यु भएका नेपाली शान्ति सैनिक अनिल गुरुङको शव नेपाल ल्याइएको छ। गत चैत्र 22 गते कङ्गोमा सञ्चालन भएको अपरेसन बालीमा विद्रोहीको गोली लागि मृत्यु भएका गुरुङको शव हिजो नेपाल ल्याइएको नेपाली सेनाले जनाएको छ। शवको आज बिहान वीरेन्द्र सैनिक अस्पताल छाउनीमा श्रद्धाञ्जलीका लागि राखिएको र शव आजै गृहनगर सुर्खेत लगेर परिवारलाई जिम्मा लगाउने नेपाली सेनाले जानकारी दिएको छ। शान्ति मिसनमा गएका गुरुङको मृत्यु भएपछि नेपाली सेना भावुक भएको थियो। त्यहाँका गृहमन्त्रीलाई समेत यो विषयको छानबिन गर्न नेपाली सेनाले निर्देशन दिएको थियो। यसबारे सम्पूर्ण जानकारी आउन अझै पनि बाँकी रहेको नेपाल सैनिकले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृत कुलमान घिसिङले माओवादी केन्द्रले चुनावी प्रचारमा आफ्नो तस्बिर राखेर दुरुपयोग गरेको बताएका छन्। माओवादीले स्थानीय तह निर्वाचनमा कुलमान घिसिङ सहितको चुनावी प्रचार अभियानको पोस्टर सार्वजनिक गरेपछि उनको चौतर्फी आलोचना भइरहेको छ। माओवादी केन्द्रले निर्वाचन आचार संहिता विपरीत सरकारी कर्मचारीको पोस्टर सार्वजनिक गरेको छ। आयोगले स्थानीय तह निर्वाचनको आचार संहिता लागू गरिसकेको छ। संक्षिप्त कुराकानीमा कुलमान घिसिङले आफ्नो सहमति बिना तस्बिर राखिएको बताएका छन्। उनले भने, मेरो तस्बिर नराख्नु भनेको थिएँ, मेरो सहमति विपरीत उहाँहरूले तस्बिर राख्नु भएछ, त्यसमा मेरो विमति छ, मेरो कुनै गल्ती छैन। यसअघि माओवादीले आफ्ना चुनावी प्रचार सामग्री अध्यक्ष प्रचण्डको साथै माओ लेनिनवाद लगायतका तस्बिर राखेर प्रचार गर्दथ्यो। घिसिङ सार्वजनिक सेवा प्रवाह गर्ने निकायको कार्यकारी पद धारणा गरेका व्यक्ति समेत हुन्। यस्ता व्यक्तिले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने निर्वाचन आयोगले आचार संहिता नै उल्लेख गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। ओखलढुङ्गामा जीप दुर्घटना हुँदा मृत्यु भएका दुईजना प्रहरीको शनाखत भएको छ। दुर्घटनामा परे प्रहरी हवलदार सोलुखुम्बु घर भएका भूपेन्द्र कार्की र प्रहरी जवान झापा घर भएका मनिक राजवंशीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। अन्य 7 जना भने घाइते भएका छन्। तीमध्ये एकजनाको स्थानीय अस्पतालमा उपचार भइराखेको छ भने अन्य 6 जना प्रहरीलाई काठमाडौँ स्थित प्रहरी अस्पतालमा ल्याइएको छ। दुर्घटनामा पर्नेहरू 8 जना नेपाल प्रहरी र 1 जना सर्वसाधारण हुन्। दुर्घटनामा परेको जीप नम्बर अझै खुलेको छैन। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। सोलुखुम्बुबाट छुटेको जीप आज बिहान 9:30 बजे ओखलढुङ्गाको हर्कपुरमा दुर्घटनामा परेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। खोटाङमा छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। दित्तेल रूपाकोट मजुवा गढी नगरपालिका 13 नुनथला स्थित महुदे गढी बहुप्राविधिक शिक्षालयका प्रिन्सिपल इन्द्रप्रसाद आचार्य पक्राउ परेका हुन्। त्यहाँ अध्ययनरत छात्राहरूले आफूहरूलाई पटक पटक यौनजन्य हिंसा गर्दै आएको र मङ्गलबार पनि दुईजना छात्राहरूबाट आफूहरूमाथि यौनजन्य हिंसा गरेको भन्ने गुनासो आएपछि नेकपा एमाले र नेकपा माओवादी निकट विद्यार्थीहरूले प्रिन्सिपल आचार्यलाई शिक्षक लयमै गएर कालो मोसो दलेका थिए। जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक सागर शाहले पनि प्रिन्सिपल आचार्य पक्राउ परेको पुष्टि गरेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय दित्तेलमा लगेर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। साथै त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुलाएको छ। आयोगले आज एक सूचना जारी गर्दै नियमावली 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग वा नियम 9 को उपनियम 7 बमोजिम योग्यता र तालिम वा योग्यता पुगेका उम्मेद्वारले आजदेखि वैशाख 29 गतेसम्म दरखास्त दिन सकिने जनाएको छ। त्यस्तै आयोगले दोब्बर दस्तुर तिरी जेठ 5 गतेसम्म दरखास्त दिन सकिने पनि जानकारी दिएको छ। शिक्षक सेवा आयोगले मिति 2078 12 महिना 19 गतेको निर्णय अनुसार शिक्षक सेवा आयोगको नियमावली 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग वा नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता र तालिम वा योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट मिति 2078 12 30 गतेदेखि अनलाइन दरखास्त प्रणालीबाट दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशित गरिन्छ। शिक्षा आयोगले यस्तो सूचना जारी गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। देशको पूर्वी नाका मेचीनगरको विभिन्न स्थानमा तस्करी गतिविधि मौलाएको छ। भन्सार छलेर नेपाल भित्रिएको लत्ता कपडा सहित दुईवटा गाडी नेकपा माओवादी केन्द्र निकट वाइसेल कार्यकर्ताले नियन्त्रणमा लिएसँगै मेचीनगरका नाकाहरूमा तस्करी गतिविधिबारे जानकारी भएको हो। काकडभित्ताबाट बिर्तामोडतर्फ जाँदै गरेको WB 74 P 1455 भारतीय नम्बर प्लेटको कार र को 1 ज 2440 नम्बरको पिकअप गाडीमा भन्सार छली सामान आइरहेको विशेष सूचनाको आधारमा वाइसिएल बिर्तामोड नगर कमिटीले नियन्त्रणमा लिएको बताइएको छ। नियन्त्रणमा लिएको गाडीमा थान कपडा भए पनि भन्सार प्रज्ञापन पत्रसहित आवश्यक कागजात फेला नपरेपछि थप अनुसन्धानका लागि वाइसिएल कार्यकर्ताले मंगलबार साँझ इलाका प्रहरी कार्यालय बिर्तामोडलाई जिम्मा लगाएका थिए। सो गाडीमा 8 थान ठूलो रोलको थान कपडा, 31 थान सानो रोल, 5 थान मोटर गार्ड, 2 बोरा कपडा, 3 बोरा मोटर पार्ट्स रहेको प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिएका हुन्।